दुर्गेश थापासँग जुवारी खेल्न बेला बेला पल शाह आइरहन्छन्, कतै कुनै घटना कतै कुनै घटनामा जोडिरहन्छन्। आखिर पल शाह दुर्गेश थापा ब्रान्ड हो, ब्रान्ड। दुर्गेश थापा जति पल शाह छैनन्, उनले जति फिल्म खेले पनि चल्नेवाला छैन। तर दुर्गेश थापाको एउटा गीत निकाले भने पनि मार्केट तात्तिनेवाला छ, बजार खानेवाला गीत उसले निकाल्छन्। पल शाहको एउटा फिल्म चलेका छैनन्, पछिल्लो समय फ्लप हुँदै गएका छन्। पल शाह र दुर्गेश थापा दाज्नै नमिल्ने व्यक्ति हुन्। दुर्गेश थापा भने दुर्गेश थापा हो, दुर्गेश थापा ब्रान्ड हो। पल शाह उनका जति खेले पनि चल्दैनन्। अब के गर्ने त, आखिर सिने क्षेत्रमा आउनका लागि फिल्म नचल्ने गीत त खेल्नै पर्यो, तिनै गीत पनि चल्दैन। तिनै गीत चलाउनका लागि पनि उनलाई हम्मे हम्मे हुन्छ। एउटा कुरा तपाईँलाई थाहा छैन होला, पल शाहले गीत कस्तो छ, मेकर को छ, अरू त अरू हो, उनलाई सिँगार पटार गर्ने मान्छे को छन् भनेर पनि हेर्ने गर्छन्। यी कुरा तपाईँलाई थाहा नहोला, उनका यी गोप्य कुरा हुन्। उनी बाहिर इन्टरभ्यूमा भन्ने गर्छन्, मैले केही पनि हेर्दिनँ, म गीत सुनेर मात्रै खेल्ने गर्छु भन्छन्। तर उनका जति नखरमौले कुराहरू अरू कसैका छैनन् होला। यो क्षेत्रमा दुर्गेश थापाको जति क्रेज अरू कलाकारहरूको छैन होला। नेपाली सिने जगतका चर्चित नायक त्यति बेला नाबालिग गायिका बलात्कार गरेको आरोपमा जेल जीवन बिताइरहेका थिए। उनी त्यति बेला तनहुँको कारागारमा थिए। यही विवादमा मुख्य खलपात्रको रूपमा अर्थात् पललाई जेलसम्मको यात्रा गराएको भन्दै गायक दुर्गेश थापा आलोचित भए। दुवैजना महिला एकदमै मिल्ने साथी रहेका रहे, पहिला एकदमै मिल्ने साथी रहेका थिए, तर पछिल्लो त्यो काण्डले दुवैजनाको दूरी टाढा बनायो, यति टाढा। तर अब फेरि यो जोडीबीचको सम्बन्ध सुधार आएको खबर बाहिरिन थालेको छ, तर त्यसो छैन। पछिल्लो घटनाक्रमले यही कुरालाई पुष्टि समेत गरेको छ। यी दुवै साक्षी बीच भेटघाटका खबरहरू बाहिरिएका हुन्। गायक दुर्गेश थापाले कारागारमा नै पुगेर बलात्कार आरोपी अभिनेता पल भेटेका कुरा पनि नौला होइनन्, भेटेकै हुन्। यसअघि यो प्रकरणमा दुर्गेशले नाबालिग गायिकालाई उचालेको आरोप लाग्दै पनि आएको थियो। पलले समेत आफूलाई दुर्गेश सहित केही साक्षीले फसाएको बताएका थिए, तर त्यसो होइन, आफू चल्न नसक्दा पलले त्यो बयान दिएका हुन्। आखिर गर्न त गरे, अब लुकाउनु पर्यो कुरा होइन त, लुकाउनु परेको, अब फसाउने कुरा पनि भएन। अनि मलाई दुर्गेशले फसाए भन्दै हिँडे। दुर्गेश थापा एउटा ब्रान्ड हो नेपाली सिनेमा जगतमा अथवा नेपाली गायकी क्षेत्रमा। यो क्षेत्रमा दुर्गेशले एउटा गीत मात्र निकाल्यो भने पनि सुपर हिट बन्छ, रिल्स तिनैका बन्छन्, टिकटक भिडियो तिनैका बन्छन्, अनि सामाजिक सञ्जाल फेसबुकमा तिनैका स्ट्याटस आउँछन्। दुर्गेश खत्तम हो, गाउनै सक्दैन। आखिर पल शाह भन्दा दुर्गेश त बबाल हो नि त। दुर्गेश थापाको अहिले के छ भने अनुहार देखाए पनि गीत चल्ने अवस्था छ। पल शाहको गीत केही छैन। उनले खेलेको मायावी पनि फ्लप भयो, कमाउन सकेन। त्यसपछि निर्माता के भन्छन्, अब लभ स्टोरी फिल्म बनाउँदैन, अलि गतिलो अनुहार भएको हिरो चुन्नुहोस्, फिल्म चलिहाल्छ नि, अलि गतिलो तरिकाले राख्नुहोस्। दुर्गेश थापा र उनका विवादहरू बेला बेलामा चुलिरहेका हुन्छन्। अब भने सँगै काम गर्ने मेलो मिलाउँदैछन् दुवै।